नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
यो उत्सवमा तपाईँ र तपाईँको परिवारलाई हार्दिक शुभकामना। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। लेस देन 3 स्पेस स्मार्ट जीवनका साथ आफ्नो जीवन साथीलाई सन्देश पठाउनुहोस् र हाम्रो स्मार्ट जीवन फेसबुक पेज लाइक गर्नुहोला।
ह्याङ ह्याङ ह्याङ, हिजो बेलुकाको ह्याङ क्वार्टरबाट सुरु गरे एक फुल पुगेछ, रातभरि वाक्ता मेरो टाउको धेरै दुखेछ। ह्याङ ह्याङ ह्याङ, हिजो बेलुकाको ह्याङ। हेलो।
जिग्री, हेर न, आज मासु ल्याएर पकाउँदै थिएँ, पकाउँदा पकाउँदा ग्यास नै सकियो। अब के गर्ने?
अप्पो हो र रक्षा, ग्यास नै पो सकियो? त्यसो भए त दाउरामा पकाउ न त, सकिगयो नि।
दाउरा पनि छैन कि, अब के गर्ने भन न प्लिज।
हो र रक्षा, पख है त, म त्यहीँ आउँछु।
ल।
भनेपछि हल्का रक्षा मैच्याङलाई मासु पकाउन हेल्प गर्नुपर्ने अवस्था सकिगयो नि।
आज मजाले दाउरा चिर्नु पर्यो भनेर भनेको, अब आफ्नो बेकुप कहाँ हो कहाँ। यसो घरमा बस्नु, बाबुआमालाई सहयोग गर्नु छैन। हेत्तेरिका, मर्ने बेला पनि साह्रै दुःख पाउँछु क्या हो मैले त।
अब त्यो जिग्रीले हामीलाई हेर्ला सुख देला भनेर त कल्पनै नगर्नुहोस् के बाबा। बरु मैले भनेको मान्नुहुन्छ भने अर्को छोरा जन्माऊ।
रक्षा, मासु पुरै पकाउन नपाइकन ग्यास चाहिँ फाँक भएको अवस्था।
त्यही त, पुरै पकाउनुलाई के गर्ने भनेर त तिमीलाई बोलाएको नि।
ग्यास सकियो, दाउरा छैन, होइन त? Don't worry रक्षा, म त्यो मासुलाई मेरो घरमा लगेर पुरै पकाएर ल्याइदिन्छु। जाऊ त कराई ल्याऊ गो।
जे होस्, मेरो लागि चाहिँ ज्यानै दिन्छ यो जिग्रीले।
ए आमा हो, होइन ए जिग्री बोरो, हाता कराई बोकेर कता हो?
अहिले म हल्का बिजी छु, तिमीहरूसँग पछि कुरा गरौँला है।
के साह्रो हो तँ चाहिँ? ओ मासु जसलो मोसनमा यो मासु सहितको कराई बोकेर चाहिँ तँ कहाँ हिँडेको?
घर लिएर हिँडेको के कके, अहिले म लागेँ ल।
के साह्रो हो तँ चाहिँ? यता सुन, मैले भनेको मान्छेस् भने यो मासु लिएर सोलमारी गयो। जसलो मोसनमा मासुसँग डबका हान्दा कम त मिठो हुन्छ।
सही कुरो साङ्लो बोरो, सही कुरो। जिग्री बोरो, अहिले तपाईँले यो मासु र त्यो डबका यी दुई चिज मात्र दिमागमा राखेर खुरुक्क सोलमारी हिँडिहाल्नु पर्यो। आज मलाई एकदमै रमाइलो गर्नु मन छ कि।
चुप लाग पाण्डु, मान्छे यहाँ के कामको लागि हिँडिरहेछ, तिमीहरू भने चाहिँ वाहियात कुरा गर्छौ।
ल ल, सोलमारी नजाने कि, तर जिग्री बरु पाकेको छ भने मलाई एक चोक्टो दिनुहोस् न, क्वाप्प खाइहाल्छु।
ए बाबा, होइन यो दाउराको पिरोले म आफै सुकेर दाउरै जस्तो हुन्छु कि के हो? आफै चिरौँ भने सक्दिनँ, अब खेताला खोजौँ भने कोही पाइँदैन।
त्यही त मैले भनेको मान्नुहोस् न, खेताला पनि खोज्नु नपर्ने, एउटा छोरो जन्माउनुतिर लाग्नु न बाबा।
अब तिमीले भनेर मात्रै हुन्छ, तागत पनि त हुनु पर्यो नि। मान्छे यो सुकेर मर्न आँटिसक्यो।
OMG, सुड्डो सुड्डी त बाहिरै पो, अब कसरी पकाउने होला त यो मासु?
होइन बेकुफ, के हो तँलाई, किन रोको?
सुड्डो, कसरी सुनाउ तपाईँलाई यो समाचार? मामाको निधन भएछ।
मामा खुपीका बाउको?
घाँस काट्न रुखमा चढेका रहेछन्, लडेर। मम्मी, मामाको त्यस्तो खबर सुनेपछि त टाउको दुखेर फुट्ला जस्तो भइरहेछ के। जानु त औषधि ल्याइदिनु।
एकैचोटि औषधि खाइहाल्नु हुँदैन के, पहिला तातो पानी तताएर ल्याउँछु, त्यसले भएन भने अनि औषधि खानु।
सुड्डोलाई त साइड लाएँ, सुड्डीलाई चाहिँ कसरी साइड लाउने होला? हेर्ने हौ त मासुलाई पकाएर रक्षाकामा त लगिदिनु पर्यो नि।
ए है ए है,
हने भान्जा, हने भान्जा, के गरेको यो?
एक्चुअल्ली कुरा के भने नि मामा, यहाँ घरमा सुड्डो र सुड्डीको झगडा परेको थियो। सुड्डीले तपाईँको पनि नाम लिएकी थिइन्। तपाईँलाई त सुड्डीले देख्नै सक्दिन रहेछिन् नि मामा। सुड्डो त बिचरा रन्थनिएर कता गए कता गए। मैले भनेको मान्नुहुन्छ भने तपाईँ पनि यहाँबाट बाटो लाग्नुहोस्।
ए है ए है, हने भान्जा, मलाई त्यो आइमाईले देखिन सक्ने रहेछ के त भन्दाखेरि आखिरमा हो नि त, म यहाँबाट जाने होइन, त्योसँग कुरा गरेरै जान्छु।
मामा तपाईँ हल्का कुल डाउन हुनुपर्ने अवस्था। बुढेसकालमा सुड्डोले जान्ने भएर बिहे हानिदिइहाले, अहिले आफै आएर दुःख पाए। मामा तपाईँ यहाँबाट अहिले जानुहोस्, म सबै कुरो मिलाउँछु। सकिगयो नि।
ल ल, राम्ररी सम्झाउ, नत्र भने खुपीको बाउ पनि मान्छे मुडी हो, जे पनि गर्न सक्छ भनिदेऊ।
हस्। अब्बे, मामा नै पो आइपुगेछन्, झन्डै कुरा बिग्रेको यार। मम्मी तातो पानीले हुँदैन के, तुरन्त औषधि लिन गइहाल्नु त, मर्न लागिसकेँ म।
ए तँलाई धेरै नै गाह्रो भयो, ल त ल, तँ यहाँ बस्दै गर, म औषधि लिएर आउँछु।
हल्का बल्ल बल्ल मासु पकाउने चान्स मिलेको अवस्था, अब लगेर मासु पकाइहाल्नु पर्यो। That's it.
हो, घरमा त कोही पनि छैन त। होइन लास लगि नै सकिया हो क्या हो? जानु पर्यो अब घाटतिर।
अब्बे यो हो नि त लाइन। अब परपर मासु भुट्ने हो, रक्षालाई पुऱ्याइदिने हो, सकिगयो नि।
भन भिनाजु, भिनाजु।
होइन खुपीको बाउ, तँ त मरेको होइन र भने।
ए होइ ए होइ, होइन स्वास्नीका कारणले मान्छे बोलाउँछ भन्ने सुनेको थिएँ, हो नै रहेछ नि। के त भन्दाखेरि आखिरमा हो नि त। बिचरा भिनाजु हेर बौला जस्तो भएर हिँडेका, हेर हेर अचेतका कुरा गरेका यी भिनाजुले, बिचरा स्वास्नीका तनावले त होला नि। भिनाजु के त भन्दाखेरि आखिरमा हो नि त, स्वास्नीलाई ठेगानमा राख्न नसके चाहिँ यस्तै हुन्छ।
मेरी आमै नि नानी मारी स्यास्या र फ्याफ्या गर्दै कता हिँडे कि?
बजार हिँडेको नि जिग्रीलाई औषधि लिन। होइन, तपाईँलाई थाहा छैन कि क्या हो, जिग्रीको मामा त मरेछ नि, खुपीको बाउ क्या।
मेरी आमै नि खुपीका बाउ मर्यो अरे, मलाई त कसैले खबरै गरेन त। कतैभरि लै लै मलामी त जानु पर्यो नि होइन?
जिग्रीले मासु पकाएर ल्याउँछु भन्थ्यो, खै अहिलेसम्म ल्याएन त।
हल्का मासुमा पानी हालेर ग्रेभी बनाउनु पर्ने अवस्था यो हो नि त लाइन। That's it.
ए होइ ए होइ, होइन भिनाजु कुरा त्यस्तो भयो।
अनि
के त भन्दाखेरि आखिरमा हो नि त। मलाई चाहिँ तिम्रो र दिदीको घर झगडा परेको छ भनेर बाहिरबाट फर्काए, तिमीलाई चाहिँ म मरे भनेर व्यर्थमा कुदाएछन्। होइन यी भान्जा के साह्रो बिग्रेको हो?
त्यही त, यहाँ कम टेन्सन भएको छ मलाई।
कतै बरा लै लै त्यो खुपीको बाउ मजाको मान्छे थियो, बिजोग भएछ गाँठे, मर्ने त मरिगयो, त्यो काँक्रोजी नातिको पो बिजोग हुने भयो त। अब त्यो कपाल खुइलाउँदाखेरि तातो पानीमा चोबलेर निकालेको छुचुन्द्रो जस्तो पो देखिने भयो। मेरी आमै नि नाति, तिमी त यहाँ हाँस्दै पो हिँडेको छौ त, घटना घटेको थाहा छैन?
के साह्रो हो हजुरबा तपाईँ चाहिँ, के घटना घट्यो त्यस्तो?
भन्नु उसो होइन काँक्रोजे, तेरा बाउ त मरेछ नि त।
के भनेको हजुरबा?
हो त नाति, मलाई त वरिष्ठको बुढीले भनेको तेरा बाउ त अहिले भर्खरै मरेको रे।
हजुरबा तिमीले के समाचार सुनायो? भले मेरा बाबु
साङ्लो बरो जे हुनु भइहाल्यो, अब धेरै नरुनुस्। पाडे बरो साङ्लो बरोलाई बोक्नु त घरसम्म त पुर्याउनु पर्यो नि।
नाति, नाति,
फाइनल्ली मासु पनि रेडी भयो। हल्का छिटो भन्दा छिटो मासु लिएर रक्षाकोमा जानुपर्ने अवस्था सकिगयो नि।
हेर खुपीका भाउ, मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर हिसाबले के भन्छ भनेदेखि मेरो छोरो जस्तो बिग्रिएको नालायक फटा डुकुलटक त यो संसारमा कोही छँदै छैन होला। ल
हो हो भिनाजु, यी जिग्रे भान्जालाई त पाता कसेर कुट्नुपर्छ है क्या हो?
नरुन भने नाति,
ए होइ ए होइ, भन भिनाजु मेरो बान पनि कहाँ सध्य छ र?
नरुन भने नाति,
बोकेर पो ल्याउँदैछ नि त। कोसँग लापा खेल्न गयो होला, घुँडा थोक्लिने गरी हाने जस्तो छ।
साङ्लो बरो।
हेर बिजोग, भन बान।
बाउ के साह्रो हो हजुरबा तपाईँ चाहिँ, जिउँदै मान्छेलाई मरो भनेर लगाइदिने? मेरो बाउ जिउँदै रहेछ नि त।
ल मलाई पनि त वरिष्ठ सरकारको श्रीमतीले मरो भनेर सुनाएकी थिइन् नि, मैले जे सुने तँलाई त्यही सुनाइदिएको त हो नि मैले।
होइन?
ए होइ ए होइ, होइन म मरेको कुरा यतिसम्म फैलाएछन् ती जिग्री भान्जाले, के त भन्दाखेरि आखिरमा हो नि त। होइन भिनाजु, आज चाहिँ म ती जिग्री भान्जालाई मार्छु होला हौ।
ल घरमा त कोही पनि छैन त। जिग्री, ए जिग्री, जिग्री, ल कहाँ गएछ?
हेत्तेरी, जाबो त्यति मासु पकाएर ल्याउनु पनि कति टाइम लाग्यो होला यो जिग्रीले। आफू यहाँ भोकले मर्न लागिसक्यो। ए म त त्यसकै घर जान्छु।
त्यो भित्ती नागो यतिसम्मको फटा होला भनेर त मैले सोचेको पनि थिइनँ। ल जिउँदो मान्छेलाई मरेको भनेर पनि कहीँ हल्ला फिजाउने हो?
अनि
बिचरा यो काँक्रोले नाति झन्नै फ्यान भएको। ल
ओए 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 जिग्री, तँ आइज। छिटो। तेरो के पारा हो? तेरो के पारा हो? मेरा जिउँदा बाउलाई मरे भनेर हल्ला फैलाउनुको कारण चाहिँ के हो तैँले? के हो?
अपो कके सबै कुरा थाहा पाइसकेको हो। मेरो एउटा सानो काम बनाउनु थियो र मैले त्यस्तो भनेको हो कि। अब के टेन्सन लिएर?
ए अहिलेसम्म यसले कराई बोकेर कुदिरहेको रहेछ, कहिले पकाएर कहिले ल्याउँछ होला यसले।
यी फटा भान्जालाई आज नमारी कहाँ छोडिन्छ?
के रे, हाम्रो गाउँमा गैँडा छिर्यो रे? होइन, कसरी कहाँबाट किन छिर्यो त गैँडा हाम्रो गाउँमा?
मलाई के थाहा?
ए हो, हाम्रो गाउँमा गैँडा नै पो छिरेछ, ठिकै छ। आखिर के का लागि जङ्गल छोडेछ त गैँडाले?
मेरी आमै नि, हाम्रा गाउँमा त गैँडा पो छिरेछ अरे त जोइन्टे खत्तमै हुने भयो, बर्बादै हुने भयो नि अब।
सलल पानी बगेर जाने, सबै चिज अभाव छ, के गरी हो खाने।
भयो होइन त हजुर वरिष्ठ, हस्त नमस्ते। यहाँ गाउँमा के के भइसक्यो, तैँले गीत पो गाएर बसिरहेछ।
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, अनि के भयो र?
गाउँमा गैँडा छिरेको छ अरे, तैँले देखिनस्?
ए होइ ए होइ, होइन हो र भिनाजु? लु है, बरु मलाई बाघ भालु देखेपछि डर लाग्दैन, के त भन्दाखेरि आखिरमा हो नि त, गैँडा देखेपछि त सातो पुत्लै उठ्छ।
भयो होइन त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन किन डराउनु पर्यो त्यो गैँडा देखेर? के नै लसार्छ अरे त्यसले? माथिको चौरमा गैँडा निक्लेको छ अरे, बरु हिँड हेर्न जाउँ।
लु है भिनाजु, म चाहिँ जान्न, जाने भए आफू मात्रै जाऊ। मैले अघि नै भनिसकेँ नि, गैँडा देख्दा मलाई डर लाग्छ।
ए कस्तो मान्छे, के को डर? आइज न।
हुन्न भनेको छु, हुन्न हो।
ए आइज न आइज, कस्तो रहेछ।
काका, त्यो गैँडा गाउँमा चाहिँ किन छिर्या होला?
डाम्ना, अब किन छिरो भन्नु मैले? उहाँ सरकारले काठमाडौँतिर ग्यासको ठाउँमा दाउरा बाँध्न थाल्यो रे। दाउरा बाँध्न थालेपछि वन जङ्गलहरू फडाने हुन थाल्यो होलान्। वन जङ्गल फडाने हुन थालेपछि गैँडा डाम्नुहरू बस्ने ठाउँ भएन, त्यही भएर गाउँतिर छिरे नि।
काका, यो बनचरो चाहिँ किन उद्याएको नि? कि जङ्गल फडानी गर्न जान आँट्यौ?
तँ लुटी खरे डाम्नालाई के थाहा, गैँडा डाम्नुको खाग त एकदमै महँगोमा बिक्री हुन्छ अरे, त्यही भएर त्यो डाम्नुको खागलाई छप्काउनु परेन। त्यो डाम्नु चाहिँ यहाँ बस्दै गर, म त्यो गैँडा डाम्नुको खागलाई छप्काएर आउँछु नि, होइन त?
छप्कायो गैँडा, गैँडाले चाहिँ यिनलाई छप्काउँछ अनि चाल पाउँछन्।
ले होइन, अघि भर्खरसम्म यहीँ थियो अरे गैँडा, अहिलेको अहिले कहाँ गयो त खोइ?
होइन भिनाजु, मैले भनेको मान, के त भन्दाखेरि आखिरमा हो नि त, अहिले गैँडा आयो भने त मार्छ त, भागौँ।
ए यहाँ आइज न, कस्तो
वरिष्ठजी, यता चौरतिर गैँडा थियो रे नि, देख्नु भएन?
खै सीतारामजी, म पनि त्यही सुनेर हेर्न आएको, होइन त गैँडा?
मेरी आमै नि, सरकारहरू पनि यतै पो हुनुहुन्छ।
अनि
यता कतै हजुरहरूले गैँडा डाम्नुलाई देख्नु भएन? म त गैँडा डाम्नुलाई देख्न साथ छप्काइदिइहाल्ने हो नि, होइन त?
ए हो, गैँडालाई छप्काइदिई पो हाल्ने, ठिकै छ।
ओ आयो।
ए पख डाम्ना, यत्रा बेरसम्म तँ डाम्नाले कुराएर।
ओ बाजे, किन कुदेको?
हाम्रा गाममा गैँडा छिरेको छ रे, मारी यही बाटो हुँदै आउँदैछ रे डाम्नु, त्यसको खागसाग भाँचौँ कि भनेर नि, होइन त? लौ ओ घ्याम्पे, किन हाँसेको?
अनि यो गाउँमा आएको गैँडा भनेको त मै त हो नि बाजे।
ठिक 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 ठिक, तपाईँ त्यो टिभीमा आउने रित्तो सत्यको गैँडा होइन भने?
हो त नि बाजे, म त्यही गैँडा हो।
ओहो, होइन तपाईँ नै आउने भने हो हाम्रो गाउँमा?
हो त नि, मै नै आउने भने हो।
अनि कलकार बाबु, हाम्रा गाममा कति कामले आउनु भयो त हजुर? अनि हामीलाई केही त ल्याइदिनु भएको होला नि, होइन त?
पक्कै पनि तपाईँहरूको गाउँमा आउँदाखेरि म रित्तो हात आउँछु होला त।
ए होइ ए होइ, होइन हातमा त केही पनि देख्दिनँ त।
अनि
के त भन्दाखेरि आखिरमा हो नि त, के चाहिँ ल्याउनु भएको छ त हाम्रो लागि?
चक्लेट।
ए हो, चक्लेट पो ल्याएको हाम्रो लागि, ठिकै छ।
अब भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। के को खितखित? होइन त्यत्रो टिभीमा देखिने कलाकार आउँदा हामीलाई जब चक्लेट पो ल्याइदिएको, के हामी बच्चा हो र?
कुरा के भने नि हजुर, मैले नेपाली कला क्षेत्रमा एउटा सामाजिक काम गर्ने उद्देश्यले अनाथ असहाय बालबालिकाको विषयमा एउटा चलचित्र बनाएको छु। अब यही मङ्सिर 18 गतेबाट नेपालभरिको हलहरूमा चक्लेट भन्ने फिल्म लाग्दैछ। यहाँहरू सबैजना हलसम्म पुगेर अनाथ बालबालिकाको सहयोगको लागि फिल्म हेर्नको लागि अनुरोध गर्न आएको।
मेरी आमै नि, गैँडा बाबुले फिल्म पो बनाइसक्नु भएको छ। अब हामीले त्यो फिल्म हेरिदिएर तपाईँलाई सहयोग हुन्छ भने हामी हेरिहाल्छौँ नि, होइन त?
ले अब तपाईँहरू जस्तो कलाकारले बनाएको फिल्म हामीले हलमा गएर हेरिदिँदाखेरि अनाथ बालबालिकालाई सहयोग हुन्छ भनेदेखि हामीले नहेर्ने त कुरै आउँदैन नि। हेर्ने हो, सबैजना जाने हो, हेर्ने हो।
चक्लेट फिल्म हेरिदिने वचन दिनुभएकोमा यहाँहरूप्रति एकदमै धन्यवाद। ल, अब यो चक्लेट खाएर तपाईँहरू सबैजना मुख मिठो पार्नुहोस्। मेरो अरू पनि एक दुईवटा गाउँमा जानुपर्ने छ, अहिले म लागेँ त हजुर।
ल त्यत्तिकै कहाँ जान पाइन्छ हाम्रा गाउँमा आइसकेपछि? मारी मेरो घर गएर एक कप गाईको दुधमा पकाएको चिया नखाइकन पठायो भने त मेरो चित्त दुख्दैन बाबु। त्यही भएर बाबु म यस्तो मिठो यस्तो मिठो चिया बनाउँछु नि, बाबुले जिन्दगीभर मैले पकाएको चियालाई सम्झिनुहुन्छ। ल प्लिज बाबु, जसरी भए पनि मेरो कतिजना गएर एक कप चिया खाएर जाउँ न बाबु, प्लिज।
भइहाल्छ नि, अब तपाईँ जस्तो वृद्ध व्यक्तिले भनेको कुरा कसरी काट्न सक्छु म? ल जाउँ।
जाउँ, लिएर
अर्को छैन चक्लेट?
अब अर्को चक्लेट खानु त मङ्सिर 18 गते हलैमा आउनुपर्छ हजुर।
उतै आइजाउँ जाऊँ न।
मारी गैँडाको खाग भाँचेर ल्याउँछु भनेर हिँडेका काका हत्तो पत्तो छैन त। न गैँडाले मारी लात्ताले हानेर जङ्गलमा उत्तानो हुने गरी पल्टाइदियो कि।
ल कलकार बाबु, गरिबको झुपडी आइपुग्यो। जोइन्टे, ए जोइन्टे,
किन काका?
यहाँ बाहिर आइजो त, मैले गैँडालाई लिएर आएको छु।
नाइ काका, म त आउँदिन, मलाई त डर लाग्छ।
पहिला बाहिर त आइजो न जोइन्टे नागा, अनि थाहा पाइहाल्छस् नि।
काका खै त गैँडा?
ऊ उहाँ के त चिनिनस्? उहाँ टिभीमा आउने रित्तो सत्यको गैँडा होइन उहाँ? कति हँसाउनुहुन्थ्यो हामीलाई। अहिले चाहिँ उहाँले उहाँ नेपाली फिल्म चक्लेट भन्ने बनाउनु भएको रहेछ के, त्यसकै लागि निम्तो गर्न आएको रे यहाँ। ल त ज्वाइँते, अहिले चाहिँ कलाकार बाबुलाई मिठो चिया बनाएर खुवाउनु पर्यो हो। चिनी चियापत्ती दुध त छ होला नि, होइन?
त्यो त पहिलेदेखि नै छैन नि काका।
के पनि छैन? खतमै भयो, बर्बादै भयो नि। खैर केही छैन गैरा बाबु, रु 200 रुपियाँ दिनुहोस्, जोइन्टे डाम्नाले मिलिक्कै गएर चिनी चियापत्ती दुध किनेर ल्याइ नै हाल्छ। खुद्रा छैन भने 500 दिँदा पनि हुन्छ बाबु, होइन त? जोइन्टे, नाकाबन्दीले सबै चिजको अभाव हुँदै गइराखेको छ अरे। हाम पनि यसो दाल चामल नुन तेलको जोहो गर्दै गर्नु पर्ने, कसो गर्ने होला त?
खै काका, मलाई त के पनि थाहा छैन। बिहान बेलुका दुई थाल चामलको भात खान पाए पुग्छ।
त्यो कालीलाई चाहिँ मारिदिन्छु म आज।
मामा नमस्कार।
नमस्कार भान्जाहरू, कसरी आइपुग्यौ? केही अट्टो पट्टै थिएन त।
मामा कसरी भनौँ, बिजोगै गरी आइपुग्यो नि। काठमाडौँमा सबै थोकको अभाव छ, बस्न नसकिने भयो, ग्यास सकेर बिजोग छ। त्यसैले अब मामा घरतिरै 2-4 महिना बसौँ भनेर आएको।
मेरी आमै नि भान्जाहरू, तपाईँहरू आउन त आउनुभयो, तर कुरो के परिदियो भन्दा यहाँ हामी काका भतिज नै 2-4 महिना चाहिँ भुटानको लामी डाँडातिर गएर बस्ने कि भन्ने कुरो पो छ त, के गर्ने होला?
हुन्छ नि त मामा, अब तपाईँहरू भुटानको लामी डाँडा जानुहोस्, हामी दुई भाइ मजाले यहीँ बस्छौँ, घर पनि हेर्छौँ।
स्वर सम्राट जिग्री बोरो, तपाईँको एउटा गीत जाओस् न।
Okay guys. Hang hang hang, हिजो बेलुकाको ह्याङ क्वार्टरबाट सुरु गरे एक फुल पुगेछ, रातभरि वक्त मेरो टाउको धेरै दुखेछ। ह्याङ ह्याङ ह्याङ, हिजो बेलुकाको ह्याङ क्वार्टरबाट सुरु गरे एक फुल पुगेछ, रातभरि वक्त मेरो टाउको धेरै दुखेछ। ह्याङ ह्याङ ह्याङ, हिजो बेलुकाको ह्याङ बढ्ता न्यु खोजिस भने हान्छु ड्यामको ड्याम।
ड्याम के?
मेरी आमै नि बिटी, तिमीहरू यहाँ पो छौ, खतमै भो बर्बादै भो नि।
अप्पो पाँडे सोल्टी, के को ल्याङ ल्याङ हो, के भो भन न।
मलाई तिमीहरूको एउटा सहयोग चाहियो।
ए के साह्रो हो हजुरबा, के सहयोग गर्नु पर्यो भन्नु न, जसलो मोसनमा हामी गरिहाल्छौँ।
मेरो घरमा भान्जा बनाउँदा दुईटा डाम्नाहरू 3-4 महिनै बस्ने गरी मुन्ती रहेछन्। यो अभावमा मैले ती डाम्नाहरूलाई कसरी पाल्नु बनाऊ त? लौ न भित्ती, ती डाम्नाहरूलाई केही उपाय रचेर लखट्नु पर्यो।
अप्पो भइहाल्छ नि पाँडे सोल्टी, यस्तो काममा किन ढिला गर्नु? म अहिले गएर तिनीहरूको नाथ्री फुटाइदिन्छु।
के साह्रो हो त चाहिँ, बलले होइन बुद्धिले काम गर्नुपर्छ यहाँ, बुझिनस्? पख म प्लान बनाउँछु, यता सुन।
अनि भान्दाईहरू काठमाडौँतिर त बिजोक नै पो रहेछ त।
भान्जाहरू, म तपाईँहरूलाई हाम्रो गाउँको होनहार मान्छेसँग परिचय गराउनलाई उहाँलाई लिएर आएको। उहाँ चाहिँ जिग्री अविवाहित हुनुहुन्छ।
नमस्कार।
जाधव जाधव।
उहाँको चाहिँ यहीँ तलको हाइवेमा दुईटा पेट्रोलको पम्प छ भने, होइन त?
अब सोल्टीहरूलाई भन्नुपर्दा चाहिँ यो गाउँमा मेरो एउटा पोल्ट्री फार्म र बङ्गुर फार्म छ। काठमाडौँको बल्खुमा चाहिँ मेरो एउटा ग्यास डिपो पनि छ।
ए दाइको काठमाडौँमा ग्यासको डिपो पनि छ?
एस छ भन्नु पर्यो, भएको कुरो किन लुकाउनु?
हो त।
केही सहयोग?
अरू त के चाहिन्थ्यो र दाइ, त्यही दुईवटा ग्यासको सिलिन्डर भए आज काठमाडौँ फर्किन्थ्यौँ। अब काठमाडौँमा पढाइ पनि चलिरहेछ हाम्रो।
भइहाल्छ नि हो। अब अरूलाई चाहिँ कुनै पनि हालतमा मिल्दै मिल्दैन। अब पाँडे सोल्टीको भान्जाहरू भएको नाताले 2 सिलिन्डर होइन 4 सिलिन्डर मिलाइदिन्छु म। हाम्रो डिपोमा कति सिलिन्डर ग्यास छ?
फुल ग्यास भरिएको सिलिन्डर चाहिँ त्यस्तै 30-40वटा होला सर।
मेरो त्यहाँ 2 जना भाइहरू आउँछन्, 4 सिलिन्डर ग्यास दिएर पठाइदिनु है। पैसा त्यहाँ नलिनु, म यहीँ लिन्छु।
हुन्छ सर हुन्छ, तर हामीले ग्यास चाहिँ ब्ल्याकमा बेचिरहेछौँ है, त्यही अनुसारको पैसा लिनु नि फेरि।
हुन्छ हुन्छ। ल त सोल्टीहरू, ग्यास मिलो। तपाईँहरू अहिले गएर काठमाडौँको बल्खुको Kumar and Arjun brothers gas डिपोबाट gas उठाइहाल्नुहोस्। पैसा चाहिँ यहीँ गणौँ त।
हुन्छ दाइ, हजुरले हामीलाई ठुलो गुण लगाउनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
मेरी आमै नि भित्री काक्रोजे नाति त आइडिया चाहिँ खटोरै लाउने मान्छे हो ल, मान्नुपर्छ काक्रोजे नातिलाई, होइन?
हो, यिनीहरूलाई हान्नुपर्छ। हान हान। बजारमा भएका ग्यासहरू लुकाएर कालो बजारी गर्ने तिमीहरू पो रहेछौ। ल निकाल ग्यास।
मसँग भएको ग्यास त यति मात्रै हो पुलिस बोरो।
ल अब त निकाल ग्यास।
मसँग पनि रहल पहल भएको ग्यास यति नै हो सर।
होइन, त्यो ग्यासको डिपो त कतै नै भेटियो नि त।
सोल्टे पुरै ऱ्याप हानिदिउँ है त।
हानिदिउँ झ्याप हानिदिउँ ल।
रेडी हो?
म रेडी।
ल ह्याङ ह्याङ ह्याङ
ल्याङ ल्याङ ल्याङ।
वाइयात। हेलो
दाइ, हामी पाँडे मामाको भान्जाहरू। अन्त ग्यास डिपो त बल्खु चोकमा कहीँ छैन त।
तपाईँहरूको ब्याड लक, हिजो नै त डिपोबाट चाहिँ ब्ल्याकमा ग्यासहरू बिक्री वितरण गर भनेर पुलिसले त डिपो नै सिल हानिदिएछ। सरी है सोल्टीहरू।
यो हो नि त लाइन।
यो हो नि त लाइन।
त्यत्रो दुःख गरेर मामा घर गइयो, ग्यास पाइन्छ कि भनेर फेरि यता आइयो, ग्यासै पाइएन। अब के गर्ने?
गणतन्त्र ल्याउन त्यत्रो दुःख गऱ्यौँ हामी विद्यार्थीहरूले, आखिर यही दिन देख्नको लागि रहेछ होइन?
त्यत्रो दुःख गरेर गणतन्त्र नेपाल बनाइयो, आज यो अभावमा पिल्सिनलाई हो त?
आखिर कहिलेसम्म यस्तो दुःख र पीडा?
आत्मनिर्भर बन्ने प्रयास गरौँ, अभावको विकल्प खोजौँ, नेपाली एकता कायम गरौँ।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना